Hello everyone, namaste, welcome to Chris Adventure. हजुरहरूलाई पनि म जस्तै क्रुज सिपमा काम गर्न मन छ, राइट? धेरै जसो मान्छेलाई क्रुज सिपमा काम गर्न इन्ट्रेस्ट छ, बट कहाँबाट सुरु गर्ने, के गर्ने, कसरी गर्ने, के के डकुमेन्ट चाहिन्छ, त्यसको कुनै पनि आइडिया छैन।
Now no worries, I will guide you step by step. Let's go.
सबैभन्दा पहिला त नेपालमा क्रुज सिप कम्पनीको लागि हायर गर्ने कुनै पनि अफिसियल एजेन्ट छैन, तर इन्डिया, फिलिपिन्स र इन्डोनेसिया जस्ता देशहरूमा कम्पनीको अफिसियल हायरिङ एजेन्ट हुन्छ र तिनीहरू चाहिँ हायर गर्छ। र यो सुनेर हजुरलाई चाहिँ लाग्न सक्छ, यदि एजेन्ट नै छैन भने कसरी पोसिबल छ, अनि कति पैसा लाग्छ, यो सेफ छ कि छैन भनेर डाउट लाग्न सक्छ। But here is a good news, it is possible. तपाईँ चाहिँ घरमा मजाले यसरी आनन्द बसेर ल्यापटप राखेर आफै अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। अनलाइन एप्लाई गर्दा चाहिँ स्क्याम हुने हो कि होइन, पैसा लाग्न सक्छ भनेर त्यसको लागि नो वरिज, यो चाहिँ सम्भव छ।
स्टेप 2 मा कसरी अप्लाई गर्ने, मेरो भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिएको छु।
एक दुईवटा लिङ्कहरू राखिदिन्छु, तपाईँ चाहिँ त्यो लिङ्कमा गएर क्लिक गर्नुहोस् अनि त्यो पेजमा गएर आफ्नो चाहिँ प्रोफाइल बनाउनुपर्छ, जस्तै तपाईँको नाम, इमेल एड्रेस, तपाईँको वर्क एक्सपिरियन्सहरू। अनि प्रोफाइल क्रिएट गरिसकेपछि तपाईँलाई कुन पोजिसनको एक्सपिरियन्स छ, लाइक तपाईँ कुन पोजिसनमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ त्यो पोजिसनमा गएर अप्लाई गर्नुहोस्। तपाईँ सिलेक्ट भइसकेपछि के गर्ने? फर्स्टमा if you are selected, तपाईँलाई चाहिँ केही डकुमेन्टहरू चाहिन्छ र के के डकुमेन्ट चाहिन्छ। फर्स्टमा चाहिँ तपाईँलाई ट्राभल गर्न लागि भ्यालिड पासपोर्ट चाहियो, जसको चाहिँ भ्यालिडिटी मिनिमम 1 इयर हुनुपर्छ। सेकेन्डमा चाहिँ मेडिकल फिट सर्टिफिकेट, तपाईँ क्रुज सिपमा काम गर्न लागि मेडिकल्ली फिट हुनुपर्छ। यसको लागि चाहिँ तिनीहरूले आफ्नो लाइक सर्टेन मेडिकल सेन्टरहरूलाई चुज गरेको हुन्छ, तिनीहरूको एप्रुभ मेडिकल सेन्टरबाट तपाईँले चाहिँ मेडिकल गर्नुपर्छ। थर्ड डकुमेन्ट चाहियो तपाईँलाई STCW course. यसको सुविधा I heard नेपालमा पनि कतै गर्छ अरे, बट मेरो सिनारीमा चाहिँ मैले चाहिँ इन्डियाबाट गरेको थिएँ। अनि थर्डमा चाहियो तपाईँलाई सिमेन्स बुक। सिमेन्स बुक चाहिँ यसमा के छ भन्दा नेपालको चाहिँ अफिसियल्ली सिमेन्स बुक छैन र मैले चाहिँ बहामासको सिमेन्स बुक बनाएको छु र जसको भ्यालिडिटी चाहिँ 10 इयर्स छ। र भिजाको कन्टेक्समा चाहिँ तपाईँ कुन कन्ट्रीबाट सिप जोइनिङ गर्नुहुन्छ त, यदि तपाईँ चाहिँ युरोपियन कन्ट्रीबाट जोइनिङ गर्नुहुन्छ भने सेन्जेन भिजा चाहियो, यदि अस्ट्रेलियाबाट जोइनिङ छ भने अस्ट्रेलियन भिजा चाहियो। मेरो कन्टेक्समा चाहिँ म चाहिँ युएस पोर्टबाट जोइन गर्दै थिएँ, सो मेरो चाहिँ C1D visa लाग्छ, जो चाहिँ मैले नेपालबाटै अप्लाई गरेको थिएँ। यसको भ्यालिडिटी चाहिँ 5 इयर्सको हुन्छ। फाइनल स्टेप छ श्रम गर्नुपर्छ। श्रम चाहिँ नेपालको कन्टेक्समा चाहिँ तपाईँले श्रम गर्नुपर्छ, जो चाहिँ तपाईँले नेपालबाटै इजिली गर्न सक्नुहुन्छ। यो भिडियोमा कति कुराहरू छुटेका हुन सक्छन् र तपाईँलाई कुनै टपिकको बारेमा, कुनै चिजको बारेमा डिटेल इन्फर्मेसन चाहिएको छ भने just feel free and comment below. मैले चाहिँ त्यो टपिकको बारेमा पर्टिकुलर भिडियो बनाउने छु with more detail information and my personal experience. So cruise सिपमा career सुरु गर्ने होइन त? Start today. Use the description link, prepare your document and apply smartly. No agent, no fraud. Thanks for watching. Don't forget to like, share and comment for more information. Stay tuned with Chris Adventure. Ciao for now. Let's sail together someday.